नमस्कार, आज फेरि लिएर आएको छु यस्तो स्वादिष्ट र क्रिमी शाही पनीर, जसको स्वाद लिएपछि घरमा बनेको हो कि रेस्टुरेन्टमा बनेको हो हजुरलाई छुट्याउनै गाह्रो हुनेछ। आज शाही पनीर यति स्वादिलो बन्नेछ कि एक पटक बनाउनु भयो भने परिवारमा फेरि फेरि बनाउनु पर्ने हुनेछ। यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला अनि हजुरको कमेन्टले चाहिँ मलाई एकदमै प्रेरित गर्छ नयाँ नयाँ भिडियो राख्नको लागि। प्लिज लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। अब लागौँ बनाउनतर्फ। बनाउनको लागि मैले यहाँ लिएको छु सामग्रीको रूपमा लसुन, प्याज, अदुवा अनि धनियाँ, काजु, टमाटर, यसरी सबै चिजहरू काटेर मैले राखिसकेको छु, रफली काटेर राखिसकेको छु। एकदमै सजिलो, एकदमै टेस्टी तरिकाले बनाउँदैछु, पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिला लगभग 3 चम्चा जति मैले यसमा चाहिँ तेल राखेँ। हजुरले सक्नुहुन्छ भने घिउ राख्नुहोला, अझै मजाको बन्छ, क्रिमी टेक्सचर अझै राम्रो बन्छ। त्यसपछि मैले जुन जति पनि सामग्री लिएको थिएँ त्यो सबै चिजलाई राखेँ। यसमा चाहिँ क्रमैसँग राख्नेछु लसुन, अदुवा, खुर्सानी, प्याज, टमाटर एकैचोटि राख्दा हुन्छ, केही फरक पर्दैन। त्यसमा हरियो धनियाँ राखेँ, नुन राखेँ अनि यसमा लगभग आधा चम्चा जति यसमा बेसार राखेँ। यसरी सबै चिज राखिसकेपछि अब ढक्कन लगाएर यसलाई चाहिँ मिडियम फ्लेममा मैले पकाउने छु। राम्रोसँग पकाउनु पर्छ। यसलाई चाहिँ पाक्नको लागि चाहिँ हजुरले नातिकन पकाउनु पर्छ। अब यसमा मैले राख्दैछु चिकन मसला। यदि हजुरले गरम मसला राख्दै हुनुहुन्छ भने गरम मसलामा प्लिज त्यसमा चाहिँ हजुरले लसुन, ड्राई लसुनको पाउडर मिसाएको छ कि छैन त्यो याद गर्नुहोला। यदि ड्राई लसुन र ड्राई अनियनको पाउडर मिसाएको वाला मसला, गरम मसला पाउनुहुन्छ भने त्यो राख्नुहोला। यति मजाको फ्लेभर आउँछ, एकदमै मजाको फ्लेभर आउँछ। अनि यसमा हजुरले त्यो जुन गरम मसलामा यदि छैन भने ड्राई जुन लसुनको त्यसमा पाउडर मिसाएको चाहिँ त्यो चाहिँ हेरेर राख्नुहोला है, गरम मसला चाहिँ। अनि यसरी राखिसकेपछि मैले चाहिँ अब यसलाई मजाले पकाउँछु। लगभग यसमा पहिला सुरुमा चाहिँ मिडियम फ्लेममा पकाउँछु भने पछि लो फ्लेममा गरेर यसलाई राम्रोसँग पाक्ने जेलसम्म चाहिँ यसलाई मजाले त्यो तेलमा चाहिँ फ्राई गर्छु। अब मैले यसरी राम्रोसँग फ्राई गरिसकेपछि यसलाई फ्राई गर्नको लागि चाहिँ अल्छी नगर्नुहोला, टाइम दिएर फ्राई गर्नुहोला। यसमा चाहिँ मैले थोरै कमै राखेको छु तेल, तर यो होटल स्टाइलको बनाउन चाहनुहुन्छ भने अलि धेरै तेल राख्नुहोला। जब मैले यसमा हजुरहरूले व्यक्ति कतिजनाको लागि बनाउनु भएको छ त्यो हिसाबले चाहिँ यसमा चाहिँ तेल राख्नको लागि र लसुन राख्नको लागि चाहिँ कन्जुस नगरिकन राख्नुहोला। मैले थोरै नै राखेको छु लसुन। हजुरले यदि सक्नुहुन्छ भने 4 जनाको लागि भने एक मुठीभरि लसुन राख्नुपर्छ। लसुनको फ्लेभरले यति मजाको बन्छ। अब यसरी बनिसकेपछि मैले चाहिँ अब यसलाई सेलाएँ। लगभग आधा घन्टा पछाडि मैले चाहिँ अब यो क्रिम जुन पेस्ट बनाउनको लागि मैले यो मिक्स जुन ग्रेभी छ त्यसलाई चाहिँ मैले पिस्नको लागि मिक्सरमा लिएर जाँदैछु। अब यसरी राखेर यसलाई मिक्सरमा चाहिँ फाइन पेस्ट बनाउँछु। यत्तिकै पिस्नुभयो भने हजुरहरूको यो यसमा चाहिँ ऊ हुँदैन, पिसिँदैन राम्रोसँग। यदि पिसिन्छ भने त एकदम पर्फेक्ट होइन, पिसिन्न भने थोरै पानी एड गरेर अनि यसलाई पिस्नु होला। मैले चाहिँ यत्तिकै पिस्ने ट्राई गरेको छु, भएन भने म थोरै पानी राखेर पिस्छु है। मैले यसले चाहिँ झ्याप्प त्यति पिस्दैन राम्रोसँग, मैले थोरै पानी मिसाएर पिसेँ। अब यत्तिको फाइन पेस्ट बनिसकेको छ। यसमा चाहिँ एकदमै फाइन पेस्ट बनाउनु होला। अब यसरी पेस्ट बनाइसकेपछि अनि यसलाई ल हेर्नुहोस्, जुन टेक्सचर छ कति क्रिमी, कति मजाको बनेको छ। हजुरहरूले यो जुन ग्रेभी छ नि, यो ग्रेभी खानुभयो भने ग्रेभीमै फिदा भइन्छ। साँच्ची नै भन्नुपर्दा यति मजाको टेस्ट बन्छ नि यो ग्रेभी। अनि हजुरहरूलाई त ग्रेभी नै यति मजाको लाग्छ। अनि पनीर मनपर्ने मान्छेलाई चाहिँ त्यो ग्रेभीमा हालेपछि चाहिँ झनै मनपर्छ, यति टेस्टी बन्छ। अब त्यसपछि चाहिँ मैले पनीरलाई सेलो फ्राई गर्दैछु। मतलब यसमा थोरै लगभग 1 चम्चा जति तेल राखेर चाहिँ यसरी सिङ्गलै मैले यसमा चाहिँ फ्राई गर्दैछु। यसरी मेरो घरमा चाहिँ यसरी नै खाएको, जुन सेलो फ्राई गरेको मन पराउनुहुन्छ त्यति धेरै मन पराउन्न, त्यस कारणले चाहिँ मैले चाहिँ यसरी नै गर्ने गर्छु। फेरि डिप फ्राई गर्दाखेरि चाहिँ एकदम हार्ड हुन्छ भनेर मन पराउनुहुन्न होइन, त्यसले गर्दा चाहिँ मैले यसरी सेलो फ्राई गरेर हल्का सेलो फ्राई गरेर अनि राखिदिने गर्छु। हजुरहरूलाई मनपर्छ भने डिप फ्राई गर्नुहोला। यदि डिप फ्राई गर्नुभएको छ भने चाहिँ तातो पानीमा हल्का नुन राख्नुहोस् अनि डिप फ्राई गरेको चाहिँ डाइरेक्टली डिप फ्राई गरेपछि चाहिँ निकालेर त्यसमा तातो पानीमा राखेर ढक्कन लगाएर राख्नु होला है। त्यो गर्दाखेरि चाहिँ हामीहरूको पनीर एकदमै सफ्ट बन्छ, खाँदा पनि एकदम मजा आउँछ। अब चाहिँ मैले यता ठुलो जुन कचौरामा चाहिँ मैले बाउलमा यता जुन ग्रेभीलाई चाहिँ मैले ट्रान्सफर गरिसकेँ। अब त्यसपछि यसरी काटेर राखेको पनीरलाई चाहिँ मैले त्यसमा राखेर यसमा चाहिँ मिक्स गर्दैछु। यसरी।
हामीहरूको शाही पनीर रेसिपी रेडी हुन्छ। हजुरहरूलाई चाहिँ कतिको टेक्स्चर ठिक चाहिन्छ त्यसअनुसार गर्नुहोला। मैले चाहिँ यत्तिकै ठिकमा बनाएँ, किनकि मैले चाहिँ आज पुलाउसँग खाँदैछु, त्यसले गर्दा यत्तिकै ठिक मलाई ठिक लाग्छ। हजुरहरूले चाहिँ यदि राइससँग, नर्मल राइससँग खाँदै हुनुहुन्छ भने चाहिँ थोरै पानी राखेर बनाउनु होला।
यसरी चाहिँ आज चाहिँ मैले शाही पनिरको रेसिपी राखेँ। मनपर्छ भने प्लिज लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला नि। आजको लागि यति नै। ओके, बाई, नेक्स्ट भिडियो भोलि हाल्छु।